ओलीकै कारण पार्टी र मुलुकमा गम्भीर सङ्कट उत्पन्न भयो। पुष्पकमल दाहाल। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीको पूर्ण आलोचनात्मक टिप्पणी गरेका छन्। खुमलटार स्थित निवासमा सुदूरपश्चिम प्रदेश कमिटिका नेतासँग भेटघाट गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। खुमलटार स्रोतका अनुसार अध्यक्ष दाहालले केही दिन यता विभिन्न प्रदेशका नेताहरूसँग भेटघाटलाई तीव्रता दिएका छन्। अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीका कारण पार्टी र मुलुकमा सङ्कट उत्पन्न भएको पनि बताए। सुदूरपश्चिमका नेताहरूसँग भेटघाटमा उनले ओलीको स्वेच्छाचारी र मनोमानीले यस्तो भएको भन्दै दुखेसो पोखेका थिए। छलफलका क्रममा सहभागी सुदूरपश्चिम प्रदेश कमिटिका सह इन्चार्ज खगराज भट्टका अनुसार ओलीले अरूको कुरै नसुन्ने र मनोमानी ढङ्गले अघि बढ्ने गरेको विषय दाहालले गम्भीरतापूर्वक राखेका थिए। पार्टी एकताको सहमति तथा चुनावी घोषणापत्र प्रधानमन्त्री ओलीले बिर्सेको समेत आरोप पुष्पकमल दाहालले लगाए। प्रधानमन्त्रीले कुरै नसुन्ने, हरेक विषयमा स्वेच्छाचारी ढङ्गले अगाडि बढ्न खोज्ने, आत्मकेन्द्रित र चरम व्यक्तिवादी प्रवृत्ति देखियो दाहालको भनाइ उद्धृत गर्दै भट्टले भने, आफैलाई केन्द्रमा राखेर सर्वे सर्वा मै हुँ भन्ने मनोवृत्ति देखिन्छ। भट्टका साथै छलफलमा मुख्यमन्त्री त्रिलोचन भट्ट, केन्द्रीय सदस्य तथा खानेपानी मन्त्री बिना मगर, शरदसिंह भण्डारी, रेणु चन्द सहित नेता कार्यकर्ता खुमलटार पुगेका थिए। भेटघाटका क्रममा अध्यक्ष दाहालले पार्टी चलाउन नपाएको, अध्यक्ष हुँ भन्ने कुनै भाव नै नपलाएको र ओलीको स्वेच्छाचारी प्रवृत्ति टुलुटुलु हेर्न विवश भएको गुनासो गरेका थिए। यस्तै आलोचना उनले शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा समेत गरे। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको स्मृति दिवसलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पार्टी गम्भीर सङ्कटमा पुगेको उल्लेख गरेका थिए। सार्वजनिक कार्यक्रममा उनले प्रधानमन्त्री तथा पार्टी अध्यक्षकै खुलेर कडा रूपमा आलोचना गरेपछि नेकपाको विवाद थप पेचिलो बन्दै गएको छ। केपी शर्मा ओली प्रधानमन्त्री पदमा टिकिरहने सम्भावना कमजोर बन्दै गएको छ। पहिलो नेकपाकै समर्थन प्रधानमन्त्रीमा निरन्तर रहने त्यो सम्भावना नभए दोस्रो विकल्पको रूपमा दल फुटाएर भए पनि काङ्ग्रेससँग मिलेर सरकार टिकाउने दुवै सम्भावना कमजोर बन्दै गएको हो। पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले ओलीलाई अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा दिन दबाब दिए पनि उनी टसमस भएका छैनन्। नेकपाभित्र विवाद चर्किएर पार्टी विभाजन हुने सङ्घारमा पुगेपछि गत असार 17 गते राति प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग बालुवाटारमा भेटेका थिए। उक्त भेटमा पार्टीभित्र किचलो बढ्दै गए आफू नेकपा विभाजन गर्ने र त्यस्तो अवस्थामा सरकारले समर्थन गर्नुपर्ने प्रस्ताव ओलीले देउवा समक्ष राखे। जवाफमा देउवाले आफू सहयोग गर्न तयार रहेको बताउँदै त्यो दिन बालुवाटारबाट फर्केका थिए। लगत्तै देउवा आफू निकट नेताहरूसँग ओलीले नेकपा विभाजन गर्ने र बन्ने सरकारमा काङ्ग्रेस पनि सहभागी हुने ब्रिफिङ गरेका थिए। असार 17 गते र त्यसपछि भएको भेटलाई ओली र देउवा दुवै पक्षले सत्ता र प्रतिपक्षको स्वाभाविक भेट भन्दै आएका छन्। मध्य असारमा सत्ता सहकार्यका लागि तयार भएका देउवा झन्डै एक महिनाको बीचमा फेरिएका छन्। काङ्ग्रेस स्रोतका अनुसार नेकपा विभाजन भएर ओलीलाई नै प्रधानमन्त्रीमा निरन्तरता दिने आश्वासनबाट काङ्ग्रेस पछि हटेको हो। भारतसँगको तिक्त सम्बन्ध बनाएका ओलीको बहिर्गमन होस् भन्ने काङ्ग्रेसको पनि चाहना छ। काङ्ग्रेस स्रोतले भन्यो, नेकपा विभाजन भएको अवस्थामा ओलीलाई समर्थन गर्न सकिँदैन। उनीसँग सहकार्य नगर्न भारतले निरन्तर दबाब दिइरहेको छ। सम्भवतः काङ्ग्रेस त्यसै अनुसार अगाडि बढ्नेछ। नेकपा भित्रैबाट राजीनामाका लागि परेको दबाब एक महिनाको अवधिमा केही समय मत्थर भए पनि पछिल्लो केही दिन यता फेरि सशक्त बन्न थालेको छ। पार्टीका अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालले ओलीलाई जसरी पनि प्रधानमन्त्री पदबाट बहिर्गमन गराउने रणनीतिको साथ अघि बढेको उनीहरूको निकट दोस्रो तहका नेताहरू बताउँछन्। दाहाल नेपाल पक्षले ओलीले दुवै पदबाट राजीनामा दिनुपर्छ भने पनि कम्तीमा प्रधानमन्त्री पदबाट छाड्नै पर्ने बाध्यकारी अवस्था आउने नेपाल निकट एक नेताले बताए। सहमतिबाट नभए बहुमतबाट निर्णय गरेर भए पनि ओलीलाई हटाउने तयारीका साथ दाहाल नेपाल अगाडि बढिरहेका छन्।
दाहाल नेपालले शुक्रबार पुष्पलाल प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा पार्टी विकारमा चल्नुपर्ने र बहुमतको निर्णय सबैले स्वीकार गर्नुपर्ने भन्दै ओली विरुद्ध खनिएका थिए। उक्त दिन दाहालले पार्टी एकतामा देखिएको सङ्कट नटरेको र ओलीकै सक्रियतामा एमाले निर्वाचन आयोगमा दर्ता भएको दावी समेत गरेका थिए। प्रचण्ड नेपालको आक्रामकता बढ्नुमा पार्टी विभाजन भए ओलीले काङ्ग्रेसको सहयोग नपाउने निष्कर्ष नै मुख्य कारण रहेको स्रोतको दावी छ।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढंगले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसंगति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।
ओलीकै कारण पार्टी र मुलुकमा गम्भीर सङ्कट उत्पन्न भयो। पुष्पकमल दाहाल। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीको पूर्ण आलोचनात्मक टिप्पणी गरेका छन्। खुमलटार स्थित निवासमा सुदूरपश्चिम प्रदेश कमिटिका नेतासँग भेटघाट गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। खुमलटार स्रोतका अनुसार अध्यक्ष दाहालले केही दिन यता विभिन्न प्रदेशका नेताहरूसँग भेटघाटलाई तीव्रता दिएका छन्। अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीका कारण पार्टी र मुलुकमा सङ्कट उत्पन्न भएको पनि बताए। सुदूरपश्चिमका नेताहरूसँग भेटघाटमा उनले ओलीको स्वेच्छाचारी र मनोमानीले यस्तो भएको भन्दै दुखेसो पोखेका थिए। छलफलका क्रममा सहभागी सुदूरपश्चिम प्रदेश कमिटिका सह इन्चार्ज खगराज भट्टका अनुसार ओलीले अरूको कुरै नसुन्ने र मनोमानी ढङ्गले अघि बढ्ने गरेको विषय दाहालले गम्भीरतापूर्वक राखेका थिए। पार्टी एकताको सहमति तथा चुनावी घोषणापत्र प्रधानमन्त्री ओलीले बिर्सेको समेत आरोप पुष्पकमल दाहालले लगाए। प्रधानमन्त्रीले कुरै नसुन्ने, हरेक विषयमा स्वेच्छाचारी ढङ्गले अगाडि बढ्न खोज्ने, आत्मकेन्द्रित र चरम व्यक्तिवादी प्रवृत्ति देखियो दाहालको भनाइ उद्धृत गर्दै भट्टले भने, आफैलाई केन्द्रमा राखेर सर्वे सर्वा मै हुँ भन्ने मनोवृत्ति देखिन्छ।